एक मानिसले अर्को मानिसलाई कति पैसाको लागि मार्न सक्छ? 1 लाख, 2 लाख, 10,000 या 20 लाख या 50 लाखको कुरो थियो। एक महिला जसले अर्की महिलालाई 50 लाख ऋण दियो अनि त्यो पैसा उठाउन जाँदा उनी अपहरणमा परिन् या हत्या भयो, जानु आजको यस भिडियोमा। आजभन्दा करिब 15 वर्षअघि फागुन 16 गते छोरीहरूलाई चिया पकाएर घरबाट पैसा उठाउन भनेर निस्केकी छोरीमाया महर्जन कहिल्यै घर फर्किनन्। न उनको पैसा घर फर्क्यो, न उनको शरीर नै घर फर्क्यो। उनी पैसा उठाउन बानेश्वर लागेकी थिइन्, साथी भनेकी सुरक्षा सिंह अर्थात् प्रियङ्का कार्कीकी आन्टीलाई भेट्न, तर त्यो भेट कहिल्यै सकिएन। त्यस दिनपछि छोरीमायाको न सारीको कुनै एउटा अंश भेटियो न शरीरको। मानौ उनी यो धरतीमा कहिले जन्मेकी नै थिएनन्। साँझसम्म आमा घर नफर्केपछि छोरीहरूलाई शङ्का लाग्छ र उनीहरूले प्रहरीमा उजुरी गर्छन्। प्रहरीले सुरुमा त केही खोजी गरे जस्तो गर्छ, तर भेट्दैन। त्यसको केही समयपछि छोरीहरूको मोबाइलमा एउटा म्यासेज आउँछ, म मनोकामनामा छु, मलाई खोज्नु पर्दैन, म केही दिनमा फर्कन्छु भनेर। तर छोरीहरू अझै डराउँछन्, किनभने छोरी मायालाई म्यासेज लेख्न आउँदैन, मोबाइलमा म्यासेज हुन्छ भन्ने कुरा उनलाई थाहा पनि हुँदैन। पहिलो शङ्का नै सुरक्षा सिंहमाथि हुन्छ, किनभने छोरी मायाले उनलाई 50 लाख ऋण दिएकी थिइन्। त्यही ऋण लिन उनी बानेश्वर गएकी हुन्छन्। प्रहरीले निक्की भनिने सुरक्षा सिंहलाई पक्रन्छ र अनुसन्धान सुरु गर्छ। सुरुमा त उनले 50 लाख ऋण नलिएको अभिनय गर्छिन्, तर पछि त्यो पैसा बचाउन 5 लाख रुपियाँ लिएको भनेर बयान फेर्छिन्। तर छोरी मैयाको डायरीले साँचो बोल्छ, 50 लाख लिएको प्रमाणहरू भेटिन्छ अनि प्रहरीले उनलाई जेल कोच्छ। त्यसपछि इन्ट्री हुन्छ उनको दाजुको, दीपक मल्होत्रा, नेपालका ठुला व्यापारी हुन्छन्, स्यामसङका ठेकेदार, ठुला नेतासँग उनको हिमछिम हुन्छ। अझ भनौँ नेपालका मन्त्री, गृहमन्त्रीसँग उनको पहुँच हुन्छ। केस नचलाउन भन्दै उनले छोरी मायाका परिवारलाई 50 लाख दिन्छु तर केस फिर्ता लिनु भन्छन्। तर छोरी मायाका छोरीहरू हामीलाई पैसा होइन आमा चाहिएको भन्दै न्यायको खोजीमा अगाडि बढ्छन्। उनले आफ्नो शक्तिको आडमा केसलाई निकै लामो समय उल्झाएर राख्छन् र केस अगाडि बढ्दैन। त्यसपछि छोरी मायाका छोरीहरू निकै निराश भएका हुन्छन् र तत्कालीन गृहमन्त्रीलाई भेट्न पुग्छन्। गृहमन्त्रीसँग आग्रहपछि गृहमन्त्रीले सांसदलाई छानबिन समितिको सदस्यका रूपमा अपोइन्ट गर्छन् र उनलाई खोजी गर्न भन्छन्। जब ती सांसदले खोजी कार्य सुरु गर्छन् त्यसपछि उनलाई धम्कीपूर्ण फोनहरू आउन सुरु गर्छ। त्यो धम्कीपूर्ण फोनपछि उनले सिआइबीलाई भन्छन् र सिआइबीले जब त्यो नम्बर ट्रेस गर्न खोज्छ त्यो मल्होत्राकै नजिकको साथीको भएको प्रमाणित हुन्छ। धम्कीपूर्ण कलले पनि काम नगरेपछि पैसाको चलखेल सुरु हुन्छ। निकीका श्रीमान विनोद सिंहले खोजबिन समितिका सदस्यहरूलाई पैसाले किन्न खोज्छन्। पैसाले किन्न नसकेपछि बाहिर निस्कन्छन्। त्यति बेलासम्म एउटा प्रश्न खडा भएको हुन्छ, मिडिया किन मौन थियो? त्यसको उत्तर ह्युमन राइट्सले दिएको थियो। जब यो समाचार केही मात्रामा कान्तिपुरहरूले बचाउन थालेका हुन्छन्, त्यसको केही समयपछि कान्तिपुरको सम्पूर्ण मिडिया टिमले स्यामसङका नयाँ फोनहरू पाउँछन् र केही समयमै न्युज उल्टिएर छोरी मायाले अरूको पैसा खाएर भागेका जस्ता न्युजहरू आउन सुरु गर्छन्। छोरीहरूले आमाको न्यायको लागि बिचैमा पढाइ छोडे, करियर दाउमा राखे। 2 वर्षसम्म पनि अदालतले कुनै सुनवाई गरिदिएको हुँदैन। मुख्य अभियुक्त निक्की सिंह 1 लाख धरोटी बुझाएर खुलेआम हिँडिरहेकी हुन्छ। छोरीहरूले प्रश्न गर्छन्, आमा कहाँ हुनुहुन्छ? तर पैसाका सुँगुरहरूले सबैलाई चुपचाप बचाए। प्रश्न एउटै छ, पैसा ठुलो कि ज्यान? यो न्याय मारेको देशमा कसैले न्याय पाउँदैन।